इसाई धर्मको पतन। जय मसीह। आज आइतबार अक्टोबर 26 तारिक कार्तिक 9 गते। परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, मानिसहरूले शताब्दीौंदेखि इसाई धर्मको पतनको कुरा गर्दै आएका छन्, तर वास्तविकताले यस्तो देखाउँछ कि यो केवल उनीहरूको आशावादी कल्पना मात्र हो। कतिपय सम्प्रदायमा चर्चमा उपस्थितिको संख्या घटेको भए पनि अन्यत्र यो पूर्ण रूपमा बढ्दो छ। 18औं शताब्दीका फ्रान्सेली दार्शनिक र लेखक भोल्टियर इसाई धर्मको कट्टर विरोधी थिए र प्राय इसाई धर्मको पतन र बाइबल विरुद्ध लेखहरू लेख्थे। सन् 1776मा उनले भविष्यवाणी गरे, मेरो समयदेखि 100 वर्षपछि पृथ्वीमा बाइबल केवल प्राचीन वस्तुको खोजी गर्ने व्यक्तिले हेर्ने बाहेक कुनै रहने छैन। तर crossexamine.org ले बलियो ऐतिहासिक प्रमाण प्रस्तुत गरेको छ कि उनको मृत्युपछि 50 वर्षमै व्यङ्ग्यात्मक रूपमा उनी बस्ने र लेख्ने घरलाई जेनेभाको इभान्जेलिकल सोसाइटीले बाइबल र सुसमाचारका पुस्तिकाहरू भण्डारण गर्ने स्थानको रूपमा प्रयोग गर्यो। उनले आफ्नो पुस्तक छाप्न प्रयोग गरेको छापाखाना भने बाइबल छाप्न प्रयोग गरियो। पक्कै उसले येशूलाई पनि दबाउने प्रयास गरे। धार्मिक प्रतिष्ठानले उनलाई हाँसो, घृणा र अपमान गरे। उनीहरूले येशूले भन्नुभएको कुरा मन पराएनन्। तर येशूको जवाफ के थियो? मत्ती 24:35 पदमा यसो लेखिएको छ, स्वर्ग र पृथ्वी नष्ट भए पनि मेरो वचन कहिल्यै नष्ट हुने छैनन्। प्रिय मित्रहरू, येशूको हृदयमा भएको आगो जो तपाईँ र मेरो जीवन बचाउन, हामीलाई जीवन जिउन योग्य बनाउन र हामीलाई सदाकालसम्म सँगै राख्न अझै निभेको छैन। यो अहिलेको अन्धकारमा पनि उज्यालो ताप र प्रेमको रूपमा चम्किरहेको छ र त्यो तपाईको लागि हो। प्रिय मित्रहरू, कसैले परमेश्वरको वचनको अपमान गरे वा येशूलाई पछ्याउनेहरूलाई घृणा गरे पनि उनीहरू कहिल्यै सफल हुने छैनन्। स्वर्ग र पृथ्वी नष्ट भए पनि मेरो वचन कहिल्यै नष्ट हुने छैनन्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।